आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई म हार्दिक नमस्कार गर्दै आज भने हाम्रो फ्रेममा धरान 17 स्वतन्त्र नागरिक समाजका अध्यक्ष गोबिन्द श्रेष्ठसँग विशेष कुराकानी हामी गर्न लागिरहेका छौँ। र सर्वप्रथम म गोबिन्द श्रेष्ठ सरलाई हार्दिक स्वागत र नमस्कार गर्न चाहन्छु।
नमस्कार हजुर।
तपाईँ हामी अहिले श्रम अभियानमा हिँडिरहेका छौँ।
हेरिरहेको छौँ, जुटिरहेको।
धरान उपमहानगरपालिकामा जति बेला धरानका मेयर हर्क साम्पाङ निर्वाचित भइसके पछाडि श्रम अभियान निरन्तर चलिरहेको छ र यहाँले श्रम अभियान र धरानका मेयर हर्क साम्पाङलाई कसरी हेर्नुभएको छ भन्ने मेरो प्रश्न रहेको छ यहाँलाई।
हजुर। हजुर, धन्यवाद पत्रकार मित्रज्यू। मेरो भनाइ यही छ कि खास मात्रामा अहिले हाम्रो नेपाल अधिराज्यमा हामीले भन्नुपर्दाखेरि र हामीले सही मूल्याङ्कन गर्नुपर्ने हुन्छ कि हाम्रो नेपालमा नेपाल देशलाई चाहिँ उन्नति प्रगति विकास र नेपाल बचाउ कार्यक्रमको गर्ने भनेकै सर्वप्रथम नै नेपालमा जन्मेको भनेको यो पूर्व 1 नम्बर क्षेत्र के अरे धरान उपमहानगरपालिकाका नवनिर्वाचित अनि हाम्रो किराँतीको बच्चा हर्कराज साम्पाङज्यू जो निर्वाचित भएर आउनुभयो।
हजुर
हामीलाई पनि विश्वास थिएन, म त माओवादीको मान्छे होइन, अब माओवादीमा थिएँ, माओवादीलाई नै भोट हालेँ।
हजुर हजुर
तर मान्छे चाहिँ को रहेछ भन्ने कुरो यही तपाईँको यही नवनिर्वाचित हुनुहुने हाम्रो हर्कराज साम्पाङज्यूले हाम्रो नेपाल अधिराज्यलाई सर्वप्रथम मूल्याङ्कनमा उहाँले स्थापित गर्नुभयो।
हो हो
किन भन्दाखेरि उहाँ मान्छे एउटा किराँतीको बच्चा भए पनि उहाँको मनको इच्छा आकाङ्क्षा र उहाँको भावना जुन छ नि, त्यो भावना भएको अहिले नेपाल अधिराज्यमा कोही पनि छैन। ल, यो यहाँहरू जति पनि दल हुनुहुन्छ र हाम्रो चाहिँ नि म पनि अब 27 वर्ष माओवादी केन्द्रमा काम गरेको भूमिका देखेको मान्छे। हामीले चाहेको थियौँ कि अब जति पनि 2006 सालदेखिको अहिले 2079-80को अन्तरालमा हेर्दाखेरि कुनै पनि पार्टी पङ्क्तिले गरेन भनेर माओवादीले चाहिँ ल्याएको प्रचण्ड पथ भन्ने थियो। तर वास्तवमा थियो हो, त्यो चाहना भावना चाहिँ नि साम्यवादको चाहिँ नि चाइनाको सिस्टम लिने भनेर हामीले सुरुवात गरेका थियौँ। तर यहाँ के भइदियो भनेदेखि धनको मुख रातो कि कालो के भन्छ, त्यस्तै नपाउनेले केरा पाए बोक्रेसित खाए भनेको जस्तो यहाँ अहिले त्यस्तो सिस्टम चलाइदियो कमरेड प्रचण्डको कार्यकर्ताले।
हो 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 हो
नत्र भने नगर प्रचण्ड कमरेडले पनि नगरेको होइन, सत्ता नलिएको पनि होइन, सत्ता लिएको थियो। तर उहाँको सिद्धान्त विपरीत उहाँहरू गइदिनु भयो र हामीलाई लग्यो।
हो हो
जस्तै यसरी 27 वर्ष झोला बोकाउनु भयो कि हाम्रो झोलामा त्यो भनेर हामीले झोला बोकेका छौँ, पिछाडिका वर्ग क्षेत्र लिङ्ग सबैलाई समेटिएर सबै जात भाषा भाषी सबैलाई एकताबद्ध बुलन्द गरेर सयौँ थुङ्गा फुललाई एकै ठाउँमा चाहिँ माला गाँथेर माला लगाएर जस्तो गाँथेर लाउनुपर्छ, कसैलाई भेदभाव नगर्ने पक्षपात नगर्ने भनेर चाहिँ यो मूल्याङ्कन उसमा चाहिँ हामी चलेका थियौँ।
हो
तर वास्तवमा त्यो होइन रहेछ। कसरी होइन रहेछ भन्नुहुन्छ भने जसरी मलाई त्यति यसरी आँखा खुलो 2000 तपाईँको 80देखि तपाईँको आँखा खुल्यो कि हर्कराज साम्पाङ जुन दिन चाहिँ निर्वाचित भएर निर्वाचित भएको भोलिपल्ट नै झाडु उहाँले हातमा लिएर चाहिँ नि निस्केको देख्दाखेरि सबै तरङ्गित हुनु पर्यो।
हजुर हजुर
वास्तवमा किन रहेछ त भन्दाखेरि हाम्रो पहिलो प्राथमिकता भनेको विश्व नै तपाईँको श्रममा बचेको रहेछ यो देश संसार भन्ने कुरो प्रश्निँदो रहेछ।
हो हो
र अनि त्यो श्रम तपाईँको हातमा त तपाईँको झाडु लिएर निस्किनु भयो। अहिले उहाँले चाहिँ नि जति खोला नाला जति चाहिँ दुर्गन्ध भएको ठाउँहरूलाई पनि जस्तो दुर्गन्ध थियो त्यो ठाउँलाई पनि यति फलफुल फलाउ चाहिँ तपाईँको बिरुवा बोट बिरुवा लगाएर उमङ्ग चाहिँ बनाएर खोला नाला चाहिँ यो तपाईँको पानी जलधार क्षेत्रमा पनि अब कस्ता कस्ता चाहिँ नि यी घुसपेट गरेका यी भूमाफियाहरू बसेका त्यहाँ पनि धेरै प्रयास कोसिसले हामीले त्यहाँ फल बिरुवा उहाँहरूले रोप्ने प्रयत्न गर्नुभयो। त्यो फल बिरुवाले पनि फेरि मानवलाई अक्सिजनका ग्यास मात्रै नभएर जो जनावर चराचुरुङ्गी छ उहाँहरूलाई सुद्धा हेर्ने उहाँको दृष्टिकोण विचार हेर्ने, त्यति नभए मात्रै नभएर झारपातलाई सुद्धा माया ममता राख्ने उहाँको विचार।
हो।
भन्नुहोस् कि अब कस्तो खालको हर्कराज साम्पाङ रहेछ त भन्ने कुरो यहाँ चाहिँ थोरै मात्रै उहाँले देखाउनु भएको थियो। अहिलेको अन्तरालमा हेर्दा त तपाईँको विश्वलाई हाम्रो नेपाल अधिराज्य मात्रै नेपाल अधिराज्यका जति पनि चाहिँ नगरपालिका त छन्, जति जिल्ला छन्, जति केन्द्रहरू छन्, अझै पनि त्यहाँ भएका जति पनि हाम्रा नेता नेतृत्वहरू छन्, यस्तो चाहिँ क्यापेसिटी भएको म अहिले चाहिँ देखेको अवस्था छैन र तपाईँ हामीले भन्नुपर्ने हुन्छ।
यस्तो अह
र अब अहिले हिजो आजको अन्तरालमा हेर्नुहोस्, अब तपाईँले जता अब पानी भन्नुहुन्छ भने यहाँ कुनै पनि माइका लाल नेपालका चाहिँ जति पनि दल दलीय छन् यिनीहरूको त चाहिँ शुभशङ्कै थाहा पत्तै नभएको खरबौँ खरब चाहिँ खर्च हुन्छ, पानी ल्याउन सकिँदैन भनेको स्थितिलाई हर्कराज साम्पाङले अहिले उहाँको चाहिँ मेहनतबाट चाहिँ पानी खुवाएको स्थिति, त्यो पानी खुवाएको उसमा पनि तपाईँको फेरि ती दल दलीयहरूले चाहिँ के भयो भने उहाँहरूलाई भित्रैदेखि पोल्नु थालेछ क्या।
अँ अँ को अह
हर प्रकारको षड्यन्त्र जालसाजी चाहिँ जाल झेल चुक्लीबाजी गरेर घरि चाहिँ पाइप काटिदिने, घरि पाइप चाहिँ डढाइदिने, घरि पाइप चुटाइदिने, अब यस्तो छेदविद गर्ने, घरि चाहिँ त्यो खाने पानीमा चाहिँ यो दुर्गन्ध महिलाहरूको चाहिँ यस्तो शुद्ध चाहिँ सञ्चालन गर्ने, यस्तोसम्म प्रवृत्ति गर्ने हाम्रा दल जति हामी छौँ, यहाँहरू हुनुहुन्छ, हुनुपर्ने, म पनि त्यही दलकै हुँ, तपाईँ हामी सबै दलका हौँ।
अँ हो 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 हजुर
तर त्यो विचारको दल भएको चाहिँ मात्रै सिर्फ हर्कराज साम्पाङ। हर्कराज साम्पाङमा अझै पनि यहाँहरूलाई म नमस्कार गरेर भन्न चाहन्छु, 77 जिल्लामा जति पनि हामी 3 करोड नागरिकहरू छौँ, अहिले देशको भयावह स्थिति यहाँहरूलाई त थाहा छ। अब 2006 सालदेखिको हामीले कसले चुन्यो? तपाईँ हाम्रै बाउ बाजे छोरा नातिहरूलाई चुनेर चाहिँ नि माथि केन्द्र हाम्रो नेपाल धरती मातालाई बचाउँ, यहाँको उन्नति प्रगति विकास गरौँ भनेर केन्द्र तक पठाएका हौँ।
हो
अहिलेसम्मको हेर्नुहोस् त हालत के हाल बिहाल गरेको छ। तपाईँको जग्गा भन्नुहुन्छ भने हाम्रो नेपालको सिमाना नेपालद्वारा कालो पानी योदेखि बिक्री वितरणदेखि लिएर प्रधानमन्त्री बन्नु पर्यो, अनि त्यो कुनै काला पानी दियो या चाहिँ पूर्वमा चाहिँ मेची खोला दियो, अनि यो चाहिँ नि यो काला पानी नेपालद्वारा दिएर अहिले त्यो चारैतिर भन्नुहुन्छ भने सिमाना तहसनहस गरेको स्थिति छ। ल अब हामीले के उहाँहरूले तपाईँ हाम्रो चाहिँ काका बाबु भाइ भतिजीहरूलाई चुनेर पठाएको तिनीहरूलाई त्यसो गर्ने भनेर त पठाएको थियौँ न।
हो
अनि उहाँहरूको छोरा नाति पलाती फलातीलाई सद्दा पुग्ने हाम्रो नेपाल अधिराज्य ब्याङ्कमा नराखेर विदेश ब्याङ्क ब्यालेन्स गरेर छोरा नाति पलातीलाई विदेशतिर पढाएको, पुस्ता पुस्ता गर्ने यस्तो स्थिति बनाएको, हाल बिहाल गरेको स्थिति छ।
विदेश
यो स्थिति तपाईँ हामीले बुझ्दा बुझ्दै सुत्दा सुत्दै पनि अझै पनि तपाईँ हामी 3 करोड नेपाली जनताहरू चाहिँ पहिलो प्राथमिकता भन्नुपर्ने हुन्छ। यो चाहिँ नि यहाँका चाहिँ नि तपाईँ हामीले चुनेका नेताहरू बुडबक होइन, बुडबक चाहिँ तपाईँ हामी रहेछौँ। किनभने अब जस्तो कि 2006 सालदेखि अहिले 79-80को यस्तो गऱ्यो भने अब यिनीहरूलाई किन पर्खिने? तपाईँ हामीले मात्रै खाएर भएन, तपाईँ हाम्रो भोलिका पुस्ता चाहिँ नि छोरा नाति पनातिहरूले कसरी गरी खाने? जस्तो म बाउले चाहिँ नि, म बाउ चाहिँ नि खुद म सुध्रिएको छुइनँ, मैले चोरी चकारी गरेर खाएको छु भने ती छोराछोरीले पनि त्यही सिक्ने हो कि होइन?
हो
ती छोराछोरीलाई उन्नति प्रगति विकास के हुन्छ र अनि श्रम भनेको के हो?
हो
बिना श्रम हाम्रो चाहिँ नि यो संसारमा सास लिनु पनि श्रम हो, दिनु पनि श्रम हो। हामी बच्न कुनै पनि बिना श्रमको उन्नति प्रगति खेती किसानीहरू केही चल्दैन भन्ने कुरो प्रश्न थाहा छ। अहिले त र तपाईँहरू दलहरू के गर्दै हुनुहुन्छ, अर्कालाई काम दलाएर अनि त्यो आफू कुर्सीमा बसाएर अब 5 रुपियाँ एउटा चाहिँ नि काम लिएको छ भने 2 रुपियाँमा काम लगायो, त्यसमा पनि पर्सेन्ट राखेर काम गरायो।
काम गराए
अनि न काम राम्रो हुन्छ न चाहिँ नि दाम राम्ररी पाउँछन्, ती चाहिँ नि नबुझ्ने त नबुझ्ने भइहाले। अनि यहाँसम्मको तपाईँ हाम्रो चाहिँ बुद्धि छ यदि भने भोलिका पुस्ताका चाहिँ नि हाम्रा बालबच्चालाई कसरी गरी खाने, शिक्षा भनौँ चाहिँ नि कुनै चाहिँ नि हाम्रो विकासको लागि उन्नति प्रगति कुनै उद्योग धन्दाहरू कल कारखानाहरू अब यस्तो चाहिँ नि नेपाल अधिराज्यभरि खानीकै खानी भएको देश। अनि अहिले अब यो हर्कराज साम्पाङ जसरी चाहिँ धरानमा निर्वाचित भएर अहिले तपाईँको पानीमा यस्तो चाहिँ नि अब धरानमा काकाकुली भएकोलाई अब खुवाएको स्थिति, यहाँ पनि दुश्मनी गरेको स्थिति छ।
आउनुभयो।
त्यति मात्रै अब फल बिरुवाहरू लगाएर वन जङ्गलका चराचुरुङ्गी वनजन्तुलाई खाने शुद्ध फलहरू अब हामी शुद्ध श्रमदानमा लागि परेर उहाँको साथ उहाँ अगाडि हामी पछाडि पछाडि बनेर चाहिँ हामीले गरेको स्थिति। तर यो स्थितिलाई तपाईँहरूले भनिराख्नु भएको छ कि हर्क साम्पाङले यी सबै यिनीहरूलाई किनेर यो जबरजस्ती लगेर श्रमदान गराउँदैछ भनेर यो भनेको हामीले सुन्छौँ। तर धरतीमा कसमहरू तपाईँहरूले यो नभन्नुहोस्, तपाईँहरू चाहिँ नि खुद चाहिँ नि जुन त्यो कालोपन गर्दै हुनुहुन्छ त्यो कालोपन जस्तो होइन हर्कराज साम्पाङ। जसरी अनि त्यति मात्रै नभएर अहिले जुन चाहिँ वृक्षारोपण मात्रै नभएर यहाँ चाहिँ खोला नालाका तटबन्धनदेखि लिएर अब यहाँ चाहिँ वार्ड 20वटा वार्ड छन्, 20वटा वार्डका चाहिँ अध्यक्षहरू पनि दुश्मनी गरेको स्थिति छ। किन दुश्मनी गर्नुहुन्छ यहाँहरू पनि? मलाई लाग्छ कि यहाँहरूलाई दुश्मनी 100मा 1% गर्नु नगर्नुहोस्।
म यहाँलाई प्रश्न गरेँ, जस्तै यी व्यथितिहरू जुन भन्नुभयो दलमा पसेर विभिन्न व्यथितिहरू हुँदै आइरहेको छ र त्यही व्यथितिकै कारणले तपाईँ कुनै समयमा प्रचण्ड पथमा अडिनु भएको थियो र अहिले चाहिँ मेयर हर्क साम्पाङतिर
हजुर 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 हजुर। 53 सालदेखि अब ट्याक्कै म छोडेँ तपाईँको 80 सालमा छोडेँ।
80 सालमा, 53देखि 80 सालमा छोड्नुभयो।
म त्यागेँ। हजुर
अनि त्यो जुन माओवादी पिरियडमा जुन तपाईँ एउटा चाहिँ सक्रिय कार्यकर्ता भनौँ या त त्यहाँ स्थानीय नेताको रूपमा तपाईँ हुनुहुँदाखेरि यो त्यो बेलामा एउटा सङ्कटकाल थियो।
हजुर हजुर हजुर। थियो।
सङ्कटकाल कतिको भोग्नुभयो त माओवादी कालमा रहँदाखेरि?
सङ्कटकालमा अब भनौँ न 59 सालदेखि के अरे 53 सालदेखि 59 सालसम्म भनेपछि कति वर्ष भयो भनेपछि कमसेकम 53 7 अब तपाईँको 60 7-8 वर्ष चाहिँ म भूमिगत भएँ। अब त्यसमा भन्नुहुन्छ भने भोक भोकै अब एक मुठी कोदो शुद्ध र एउटा चाहिँ नि रुखको गाछीमा चढेर कहाँ मकै फल्दैछ कहाँ कोदो फल्दैछ यस्तो हिसाबले शुद्ध खाएर गुजारा गरेर हिँड्ने।
हजुर।
त्यो किन हिँड्ने र कसरी हिँड्ने त भन्दाखेरि देश गाउँघर समाजका पिछडेका वर्ग क्षेत्र लिङ्गलाई जसरी चाहिँ नि पहिलाका यो जिम्मेदारहरूले जसरी चाहिँ नि जातपातमा चाहिँ भेदभाव गरेको स्थिति, जिम्मेदारहरूले चाहिँ नि दासी बनाएको स्थिति यो नहोस् र सबै समग्र रूपमा सबैले बाँच्नुपर्छ, सबैको चाहना भावना एउटै हो र एउटै उसमा जाउँ भनेर त्यस भावनामा हिँडेको। तर त्यो भावनालाई चाहिँ लिएको कसले छ भन्दाखेरि हर्कराज साम्पाङ। हेर्नु अहिले हर्कराज साम्पाङबाट जो चाहिँ नि उहाँको चाहना भावना छ कि यो श्रमदान त उहाँको लागि केही पनि होइन। यो श्रमदान गर्दाखेरि उहाँको चाहिँ नि
तपाईँको आशय भनेको जस्तै माओवादी कालमा तपाईँ निकै पेचिलो बनेर घुम्नुभयो र नेपालका प्रशासन त्यतिखेरका सुरक्षा निकायबाट पनि तपाईँ पिल्सिनु भयो र तपाईँ त्यति पिल्सिरहँदाखेरि अहिले चाहिँ मेयर हर्क साम्पाङको कामहरू हेरेर साँच्चै तपाईँलाई हर्क साम्पाङ चाहिँ वास्तवमा प्रचण्ड पथ भन्दा पनि हर्क पथ नै कडा भनेर आउनुभयो?
बिल्कुल बिल्कुल हजुर हजुर। उहाँको गर्नु उहाँले जुन लिनुपर्ने उहाँको जुन सिद्धान्त थियो अहिले त्यो सिद्धान्त सर्लक्कै हर्क साम्पाङसँग छ। हेर्नु यो जुन अहिले हर्क साम्पाङज्यूले गर्दै हुनुहुन्छ नि यो सिद्धान्त चाहिँ प्रचण्ड पथको थियो। तर प्रचण्ड पथमा उसले सुरु पनि नगरेको होइन, गरेको अझै पनि गरेको छैन होइन, धेरै परिवर्तन निकै परिवर्तन गरेको छ प्रचण्ड पथले। तर त्यो कार्यकर्ता चाहिँ चुतिया सब खावावादीमा गइदियो क्या। र अनि यदि चाहिँ नि त्यो सही थियो भने त अहिले चाहिँ नि हर्कराज साम्पाङ चाहिँ नि स्वतन्त्र नागरिक समाज उठ्ने थिएन नि त फेरि।
हो।
हेर्नु
जस्तै तपाईँ बोलिरहँदाखेरि 2084मा स्थानीय निर्वाचन हुँदैछ होइन, धेरैको चाहना मेयर हर्क साम्पाङले नै कन्टिन्यू गर्नुपर्छ, उहाँ नै उठ्नुपर्छ भन्ने चाहना हो।
हजुर हुँदैछ। हो
यदि मेयर हर्क साम्पाङ उठेको खण्डमा तपाईँलाई पनि तपाईँको वार्डबाट अध्यक्ष उठ्नुहोस् भन्ने एउटा प्रस्ताव तपाईँहरूको समूहबाट आएमा तपाईँको स्वीकारोक्ति हुन्छ या के हुन्छ?
हजुर। होइन, मेरो चाहिँ अझ के छ भने यो चाहिँ नि धरान 17को हकमा कुरो गर्नु पर्दाखेरि जसरी म चाहिँ नि प्रचण्ड के अरे माओवादी केन्द्रमा थिएँ र अनि म माओवादी केन्द्रको जुन अहिले चाहिँ नि जितेको चाहिँ नि हाम्रो सूर्यबहादुर भट्टराई छ, उसको अगाडि पछाडि गरेर दुदुबाजी जिताइयो होइन। म माओवादीको केन्द्रीयदेखि लिएर यता सुकुम्बासीको एक नम्बर प्रदेशदेखि लिएर प्रमुख दुनियाँ दिवाना गरेर चाहिँ नि झोला चाहिँ बोक्यो, नाम तर काम छैन।
काम चाहिँ त्यो झोलामा यस्तो लुकेका रहेछन् कि त्यहाँ गद्दारी पनि त्यहीँ रहेछ, चोरी पनि त्यहीँ रहेछ, डकैती पनि त्यहीँ रहेछ, बलात्कार पनि त्यहीँ रहेछ, भ्रष्टाचार पनि त्यहीँ रहेछ। यो भन्ने कुरो चाहिँ अनि कसरी र किन भन्दाखेरि, कसरी बुझियो भन्दाखेरि गर्नुपर्ने थियो, गर्नु सकेन। अब त्यो गर्नुपर्ने थियो कसले गर्यो त, कसले सृजना गर्यो त भन्दाखेरि अहिले स्वतन्त्र नागरिक समाज लौरो हर्कराज साम्पाङज्यूबाट यो सुरुवात भएको।
जस्तै मैले तपाईँलाई भन्न खोजेको, अहिले जुन हिसाबले निरन्तर अभियानमा तपाईँ लागिरहनु भएको छ, 2084को निर्वाचनमा
हजुर हजुर, यो आउने 84।
मेयर हर्क साम्पाङ फेरि पनि नगरपालिकामा उठ्दै हुनुहुन्छ र जनताले चाहेर उहाँलाई उठाउँदै हुनुहुन्छ भने त्यो प्यानलमा 17 नम्बरको वार्ड अध्यक्षको हकमा सबै 17 नम्बर वार्ड जति पनि नागरिक स्वतन्त्र समाज र धरानमा रहेको नागरिक स्वतन्त्र समाजले गोबिन्द श्रेष्ठलाई 17 नम्बरको वार्ड अध्यक्ष उठाउनु पर्छ भन्यो भने तपाईँ को रेस्पोन्सिबल के हुनसक्छ तपाईँको आफ्नो विचार?
ओहो, हजुर हजुर। हो, यदि यो सही प्रश्न गर्नुभयो। यो उहाँले उहाँको चाहना भावनाले यदि गोबिन्द सत्रमै हुनुपर्छ भन्नुभयो भने म ओके पनि छु। तर मेरो चाहिँ के छ भने सोचे अहिलेसम्म धरान 17लाई चाहिँ अर्कै उम्मेदवार उठाउँ र अनि मेरो चाहना भावना चाहिँ अझ के छ भने यहाँका जति पनि विकृति विसङ्गतिलाई यहाँको जति पनि हर्कराज साम्पाङज्यूको चाहिँ नि जति पनि विरोधी दलहरू हुनुहुन्छ नि, उहाँहरूलाई चुनौती र च्यालेन्ज दिनको लागि चाहिँ उहाँहरूलाई जरैदेखि चाहिँ उहाँ विकृति विसङ्गति चाहिँ भ्रष्टाचारीको अन्त्य गर्नको लागि अझै पनि हर्कराज साम्पाङज्यू चाहिँ माथि केन्द्र नगएर अझै 5 वर्षसम्म चाहिँ उहाँ बसेदेखि हुन्थ्यो भन्ने चाहिँ नि मेरो मनसाय पनि हो र प्राय हाम्रो यहाँ धरानवासीको त्यस्तो मनसाय भएको स्थिति हो।
हो।
किन भन्दाखेरि अहिले यहाँ बिहाल हालभन्दा बिहाल बनाएको तपाईँको तिलक राईले तपाईँको करोडौँ करोड चाहिँ नि पानीमा भ्रष्टाचार गरेको ऋणी बनाएको चाहिँ नि अहिले हर्कराज साम्पाङले तिर्नुपर्ने स्थिति छ। त्यो उहाँको गोजीबाट त तिर्ने कुरो त होइन, आखिर तिर्ने भनेको त जनताले हो। अनि उहाँले अस्ति जुन दिन चाहिँ नि उहाँले एउटा प्रस्ताव राख्नु भएको थियो कि अब त्यो ऋण तिर्नुपर्छ, यति 58-57 करोड कुनै कति लाखहरू भन्ने कुरो सम्बन्धीमा अब यो ऋण अब फाल्तुले गरेको ऋण हो, यो ऋण किन अब आइरहेछ रातो दिन माग्नु भनेर ऋण तिर्नुको लागि जनतामा केही चाहिँ नि ऋण असोल्नुको लागि चाहिँ नि पानीको केही चाहिँ नि गुदागत उहाँले बढाउनु भएको थियो। त्यसमा पनि भयावह स्थितिले दलहरूले नचाहिँदो नचाहिँदो हाल बिहाल गरेर चाहिँ गेट तोडफोड गर्ने दुनियाँ चाहिँ दिवाना गर्नुभयो।
अब जस्तै तपाईँले भनिरहनु भयो, सबै दलले अहिले अलिकति राम्रो काम गरिरहेका छैनन्, सबै ठाउँमा विरोध गरिरहेछन् भन्ने कुरो गर्नुभयो होइन?
हजुर।
त्यसलाई नै जोडेर तपाईँ साँच्चैकै 17 नम्बर परिवर्तन गर्नुपर्ने अवस्था आयो र आइ पनि रहेको अवस्था छ भने त्यहाँ वार्ड अध्यक्ष अरू स्वतन्त्र नागरिक समाजबाट उठे पछाडि उहाँलाई चाहिँ तपाईँले पछाडिबाट सहयोग गर्छु भन्नु खोज्नुभएको हो कि?
राइट। हो, म चाहिँ यदि हाम्रो मनसाय अनुसारको छ भने पछाडि सहयोग गर्ने र मैले चाहिँ पहिले नै भनेको थिएँ त्यो उप मेयरमा चाहिँ नि मैले उम्मेदवार दिन्छु भनेर मैले पहिला भनी पनि सकेको छु। र मैले चाहिँ के
अध्यक्षमा
उपमेयरमा
तपाईँ उपमेयरमा, ए तपाईँ धरान उपमहानगरपालिकाको उपमेयरमा चाहिँ 2084मा उठ्न चाहनुहुन्छ
मैले चाहिँ दाबी पहिले उपमेयरमा भन्नेको मेरो सोचाइ थियो होइन।
सोचाइ?
तर अझै पनि होइन, अब हाम्रो मेयर साहेबको तर्फबाट अब हामी चाहिँ नि त्यता नगएर तपाईँ यता वार्डमै बसिदिनुहोस्, वार्डमै चाहिँ यसरी जाने भनेर हाम्रो त्यहाँको चाहिँ नि स्वतन्त्र नागरिक संस्थाको एउटा छलफल प्रक्रियाबाट हुनु आयो हुनु गयो भने म यतै पनि बस्न सक्छु।
ए
त्यो मात्रै नभएर अझ चाहिँ नि यहाँको हालबेली दलहरूले जति गरेको छ नि उथलपुथल, यसको चाहिँ रिस रागले गर्दा चाहिँ मैले चाहिँ उतै मैले दाबी गर्न चाहिरहेको छु।
हो। ए ए ल, अहिलेसम्म तपाईँले समय दिनुभयो, त्यसको लागि विशेष धन्यवाद। अब यहाँ पनि धन्यवाद छ।
अच्छा,
र अब तपाईँले बताइसक्नुभयो, प्रचण्ड पथ छोडेर यहाँ आइसक्नु भएको छ, यहाँ आएर श्रमदान पनि गरिरहनु भएको छ, साँच्चैकै मिठो अनुभूति पनि गरिरहनु भएको महसुस मैले पनि गरेको छु। यतिन्जेलसम्म समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्।